नमस्ते। आज चाहिँ कुशे औँसी अनि हामी दिदीबहिनी तिनजना चाहिँ बाह्रबिसे जान लागेको सिन्धुपाल्चोक। मेरो बुवा गाउँमा बस्नुहुन्छ नि त, बुवा मम्मी, त्यही भएर हामी चाहिँ गाउँसम्म नगएर अब भोलिदेखि बच्चाहरूलाई नि स्कुल पुऱ्याउनु छ नि त 5 बजे, अनि त्यही भएर चाहिँ हामी सिन्धुपाल्चोक जान लागेको बाह्रबिसेसम्म। बुवा पनि त्यहीँ आउनुहुन्छ अनि हामी त्यहीँ भेट्छौँ, बुवाको मुख हेर्छौँ अनि हजुरहरूलाई पनि त्यहीँ भेट्छौँ है त। बाई।
आपा आपा आपा।
मामा घर जान लागेको रे।
त्यसरी हो त, ज्ञानी मान्छे के भन्छ?
सोह्रै आएको छैन।
हेलो गाइस, कलाकार बन्ने त सिम्टमै। अहिले सुकुटे बिचमा आइपुगेका छौँ। अब यहाँबाट केही क्षणमा हाम्रो माइतीमा पुग्छ है, हाम्रो बुवा आमालाई भेट्नलाई। सनस्क्रिन लाउला।
हाई गर।
माइती गाउँ पुगेको अवस्था।
बाह्रबिसे आइपुग्यो।
हामीले बाह्रबिसे सिन्धुपाल्चोक।
फाइनली अब हामी फादर्स डेमा बाह्रबिसे आइपुग्यौँ।
हामी चाहिँ एकदम खुसी छ। ब्युटिफुल बाह्रबिसे सिन्धुपाल्चोक जिल्ला होइन? ल।
जिल्ला?
सिन्धुपाल्चोक जिल्ला त भनिरहेको छ त। ओके। ल, हाम्रो चाहिँ नि गाउँको ठुलो मम्मी भेटेको अवस्था।
नमस्ते।
ल, यो चाहिँ बाह्रबिसेमा त्यो भोटेकोसी बन्जी जम्पिङ गर्ने खोला चाहिँ यहाँबाट आउँछ है गाइज। पूजा बज्राचार्य प्लिज।
त्यो हरियो हाम्रो मामा घर।
त्यो हरियो।
हो।
हरियो होइन त, हो नि।
हो। तँलाई थाहा पाएको।
ओ मा।
ए।
हाई गाइज भन्नु।
ल, भन्ने हो।
हेलो।
ल, हेलो।
मालाई हेलो, हेलो।
यहाँ हाम्रो गाउँको चिरपरिचित हिरो है। ल, यहाँ बुवा। ल, ह्याप्पी फादर्स डे बुवा। ल, हामीलाई खिच्दा ल, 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 छिटो। ल, हेर्नु, मम्मीसँग भेट भएको।
ल, फाइनली हामी बुवा मम्मीसँग भेट्यो।
किन भेटा त यसरी? ल, ल, जाउँ, जाउँ।
मोबाइल बनाउनु भयो?
बनायो।
लाई भेट्यो मम्मी बुवालाई। अब हामी चाहिँ कता जाने? अब हामी केक काट्न जाने। चाहिँ हाम्रो बाह्रबिसे बजार। ए, चुक्सेरै ल्याउ मसँग चाहिँ हेर त। यहाँ हेर्न यहाँ।
अस्ति हामीले पनि
बाह्रबिसे सुनकोसी खोला। सुनकोसी सेकेमै हुँदैन। भोटेकोसी।
कस्तो पर्खिन्छ त्यो?
ओदे हरियो खङ्बा मेन आजेङ्गी दे।
उया, उया टाङ्ने हो क्या त्यो?
मेरो मेरो त।
चालु ल्याइसक्यो कस्तो?
ल्याइसक्यो अब।
त्यहाँ टाँसिन्छ त अब।
टाँस्ने काँची साँची हुन्छ क्या?
चाहिँ फादर्स डेको लागि डेकोरेसन गर्दैछ कान्छा भाइले।
बुवा अलिकति यसो गर्नु त।
चाहिँ बारबिसेमा हो, ठ्याक्कै बजारमा। हामी चाहिँ मामा घरमा नगरेको किनभने माइजू अस्ट्रेलिया जानुभएको छ, घरमा चाहिँ कोही छैन नि त, त्यही भएर चाहिँ होटेलमा गर्दैछौँ।
ल यो गर्नु न खै यो।
धारक त क्या आमा, त्यतिकै त्यतिकै जान्छ। अबि
यसमा त यस्तो पो रहेछ त।
अब त्यस्तो गर्छ अरे, म झनै मरेर।
ल ल त्यो काट्नु बुवा।
ल काट्नु काट्नु काट्नु।
होइन, सानो चारो काट्नु न, केक काट्नु न। त्रिकोण पारेर सानो, अब उतापट्टि अर्को
मैनबत्ती कस्तो भरार बलेको थियो।
फोटो खिच्ने रे यता। पूजा बुवालाई खुवाउनु।
मेरो युट्युबको यता मामालाई लिङ्क पठाएको कि मैले फेसबुकको ए युट्युबको।
मम्मी
मैले भ्लग हो।
क्रिम मात्रै आएछ मामा।
होइन त्यो छैन, अर्कै हो।
हो के छ? केक काटेर प्लेटमा पो खुवाउने हो त।
त्यहाँ बत्ती ननिभाउने यति राख्ने
ननिभाउने हो भने आफै निभ्छ बुवा।
पाक्ने नै भयो।
हामी चाहिँ म केक काटिसक्यो, अब खानेकुरा आउँछ खाने, त्यसपछि हामी बुवालाई गिफ्ट किनिदिने, त्यसपछि अनि हामी फेरि काठमाडौँ फर्किन्छौँ 2 बजेको गाडी चढेर।
यो कलर चाहिँ हातमा लागिसक्यो कान्छी।
खै यहाँ मेरो एउटा सब्सक्राइबको गर्ने मान्छेको पनि देखाउनु पऱ्यो।
हेरिरहेछ कान्छी दिदी।
भन्न तिमीहरू। ल हामी चाहिँ अब यहाँ खानेकुरा अर्डर गर्न लागेको, केक काटेर भ्याइसक्यो मम्मी बुवाले, यता चाहिँ मामा हुनुहुन्छ। अब हामी मेनु हेर्छौँ अनि अर्डर गर्छौँ। आयो बाले। ल हामी चाहिँ यहाँ केक काट्न रेडी बनाउँदैछौँ। खोल्नु न बुवा, त्यो एन्जल हो, त्यो चाहिँ क्रिम हो। छुट्याउनु न छुट्याउनु।
त्यहाँ बस्छ ज्ञानमा।
मेरो गिफ्ट हो के त्यो, मेरो गिफ्ट हो त्यो।
एन्जलको गिफ्ट खोलिरहेछ। यो पूजाको हो रे, यो चाहिँ यो पूजाले दिएको हो रे।
झर्ला धेरै ठुलो छ।
ए ल नेपाली बाबु।
ल
भिडियो
ए
ल यो गर्नु न खै यो।
धारक त क्या आमा, त्यतिकै त्यतिकै जान्छ। अबि
अब त्यस्तो गर्छ अरे, म झनै मरेर।
ल त्यो काट्नु बुवा।
ल काट्नु काट्नु काट्नु।
होइन, सानो चारो काट्नु न, केक काट्नु न। त्रिकोण पारेर सानो, अब उतापट्टि अर्को
मैनबत्ती कस्तो भरार बलेको थियो।
फोटो खिच्ने रे यता। पूजा बुवालाई खुवाउनु।
मेरो युट्युबको यता मामालाई लिङ्क पठाएको थिएँ कि मैले फेसबुकको, ए युट्युबको।
के गर्नु भएको थियो?
मम्मी
ए पनि भ्लग हो।
अँ।
मामालाई
पठाउनु
क्रिम मात्रै आएछ मामा उता लामो।
म छेपेको हो।
होइन, त्यो छैन, अर्कै हो।
हो के छ त?
केक काटेर प्लेटमा पो हाल्नु।
यताबाट के
त्यहाँ बत्ती नि ननिभाउने यति राख्ने
पाउने हो पाउने।
ननिभाउने हो, आफै निप्छ बुवा।
पाक्ने नै भयो।
कुन
अब चाहिँ म केक काटिसक्यो, अब खानेकुरा आउँछ खाने, त्यसपछि हामी बुवालाई गिफ्ट किनिदिने, त्यसपछि अनि हामी फेरि काठमाडौँ फर्किन्छौँ 2 बजेको गाडी चढेर।
अब
यो कलर चाहिँ हातमा लागिसक्यो कान्छी।
खै यहाँ मेरो एउटा सब्सक्राइबको गर्ने मान्छेको पनि देखाउनु पर्यो।
हेरिरहेछ कान्छी दिदी।
भन्न तिमीहरू। ल हामी चाहिँ अब यहाँ खानेकुरा अर्डर गर्न लागेको, केक काटेर भ्याइसक्यो मम्मी बुवाले, यता चाहिँ मामा हुनुहुन्छ। अब हामी मेनु हेर्छौँ अनि अर्डर गर्छौँ।
के गर्नु र यसले त मेरो मितान
रातिको निचारो गर्नु
मजाको अब चाहिँ आउँदैछ बक्सिलीहरू।
मैले नि
यो त टोइलेटको प्यान ल्याएको।
अलि यता नजिक ल्याउनु न दाइ, त्यो अलि हाई गर्नु न।
भोटेकोसी बगिरहेछ, कति राम्रो देखेछ। हामी चाहिँ अझै पनि यहीँ छौँ बाह्रविसे बजार।
अलिक
त्यो मिसा टुप्पी छ।
खानु खाऊ त्यसो भने।